हेलो सबैजनालाई नमस्कार। आज चाहिँ हामी उदो भन्ने ठाउँमा जानको लागि तयारी भइराखेको छौँ र हामी चारजना तयारी पनि भइसक्यौँ र अरू साथीहरू चाहिँ जम्मा हुँदै हुनुहुन्छ। र आज हामी 14-15 जना हुने सङ्केत भएको छ। अब हेरौँ कतिजना हुन्छौँ, भेटेपछि थाहा हुन्छ। आज हामी चाहिँ यहाँनिर गाडी चढ्नको लागि गइराखेको छौँ। यहाँदेखि गाडी चढ्नको लागि 6-7 मिनट जस्तो हिँड्नुपर्छ।
आज चाहिँ हामी एकदमसँगले सुनसानको डाँडातिर जाने योजना बनाएर हिँडिरहेछौँ। आजको दिनमा छ। खिच्दिनँ हौ, खिच्दिनँ। के ल्याइदिउँ तपाईँहरूलाई?
एक गिलास तातो पानी।
अनि तपाईँलाई?
मलाई रामेन।
म चाहिँ सोजु।
यता मेक्छु फेरि कस्तो मिलेको भने।
म चाहिँ बाङ्गो, उता सोझो, यता मेक्छु, यता बाङ्गो।
हिँडेर आउँछ।
झऱ्यो झऱ्यो
कहाँ झऱ्यो?
झऱ्यो। ल
त्यहाँबाट अनि घरसम्म पुऱ्याइदियो नि
ल आउनुहोस् आउनुहोस्। हामी चाहिँ पुरै ग्याङ भएर अहिले 11 जना हो हामी।
आइसक्यो।
1 2 3 4 5 6 7 8 9 11 जना छ नि। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम चिसो।
ठ्याक्कै भन्नुहोस्।
चिसो।
हो ठ्याक्कै भन्नुहोस् है।
तातो।
तपाईँलाई तातो लागिरहेछ?
तातो लाग्छ। हुनुपर्ने।
ठ्याक्कै भन्नुहोस्।
यसो हेर्दाखेरि पनि मैले रोपेको भन्दा नि दाजु भन्नुपर्छ नि होइन?
आयो।
हामी चाहिँ यतातिर जानुपर्छ। हेर्नै पर्दैन, यतातिर लोचातिर तान्नु।
यता पनि पोखरी, उता पनि पोखरी। पोखरी के भने यो समुद्र। म त तेर्साको तेर्साको ठ्याक्कै भन्नुहोस् है।
के तिर्साएको? बन्दुक तर्सायो कि के तिर्साएको?
ए होइन, यो त उसले यस्तो तेर्साको तेर्साको ठ्याक्कै भन्नुहोस् भने।
होइन नि त, हामी उदो जाने हो, त्यसपछि बसले त्यहाँनिर टक्क हालिदिन्छ, त्यहाँबाट माथि गएर चाहिँ झर्ने हो, पहाड चढ्ने हो, पहाड सलक्क तल झर्ने हो, त्यसपछि बस चढ्ने हो, आउने हो
जाडोमा अझै उफ्री, अझै उफ्री उफ्री भन्नुहोस् जाडोमा अझै। म हो एकदम उफ्रिनुहोस्, अझै
होइन र? उल्टै हो नि। माथि त हुँदैन, उफ्रिने कहाँ हुन्छ?
उफ्रिनुहोस्।
धमलाले हमला आउँदैछ अरे, अन्त कति अनि
होला जस्तै छ। आज खेलखेलमा धेरै हुन्छ जस्तो छ, साइकल पाइँदैन कि के हो?
साइकल त अल्पल चढ्ने, साइकल नि हाम्रो खुट्टाले नै त्यत्रो सानो ठाउँमा खुट्टा दबाउने हो नि होइन?
आमामामा।
खुट्टाले हिँडेको जस्तो चाहिँ साइकलमा हिँडे जस्तो
ल आज यिनीहरूको पनि खिचिदिउँ न त सबैको।
हुँदैन। खुट्टाले हिँडे जस्तो त मलाई त्यो साइकल के त
निस्का रहेछ यहाँको मान्छेहरू।
अनि फोटो खिच्नु पनि गाह्रो। यहीँबाट छिरौँ, उता पारिपट्टि खिचौँ न, पारिपट्टिबाट उता खिचौँ न है। होइन आउनु आउनु, ल जाउँ जाउँ जाउँ। होइन रोक्छ। ल यता उता पारि पारि। ल ओहो, यहाँ चाहिँ बिचमा समुद्रको थोरै भाग देखिरहेछ। ल अब फोटो एक दुईवटा हामी हानौँ। दामी छ। सरर
क्या दामी यार। अनि मोबाइलदेखि यहाँ आएर देखाएको अनि
ओ आयो बकुला बकुला हो।
मेरो उहाँ ल्याइदिए बाबाले। औ यो फुल यही फुल रोप्दा यो मागो।
13 जना छन् सबै घुम्नेहरू, 13 जना। ल लडाकुहरू लडाकुहरू, ल ठिक छ ठिक छ। ल ल 13 जनाको ग्रुपमा सबैजना रेडी भइसकेको छ। सबै लाइन गोर्खेहरू आर्मीमा सबै जागिर खाने। कसलाई पर्यो अब? जाउँ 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 जाउँ।
हामीले चाहिँ टिकट काउन्टरमा पैसा तिरेर पनि अब यो चाहिँ पानी जहाजमा चढ्दैछौँ है। त्यहाँनिर 10,000 10,000 सबैले तिर्यौँ, एकजना बराबर 10,000।
माथि चढ्यो।
यो चाहिँ पानी जहाजमा चढिरहेछौँ। अब यहाँबाट माथिबाट कस्तो देखिन्छ हेर्नुहोस् है। वाह,
हो, यहीँ बस्ने हो?
अनि यस्तै त गरेर जाने हो नि।
भित्र चढ्नु पाउँदैन?
भित्र हुन्छ त।
भित्र होइन र?
मजा
भित्र पनि रहेछ नि ठाउँ।
छ नि। हामीले हेर्दा माथि गएर हेर्दा नि छ।
आछु जाडो रहेछ। माथि जाने हो? टोपी उडाउँछ है। के हो यो? उयो हेर्नु न। के हो यो? दामी यार यो त अनि। ओहो, खाने ल्याउनु पर्ने रहेछ नि थुक्का। आमा, ल्याउनु रहेछ नि तिनीहरूलाई खोइ।
के छ विजय भाइ? विजय भाइ खुसी छ नि? खुसी छ नि?
अब यता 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 जाँदै गरेको
यो जाँदैछ, मोबाइल खस्यो भने चाहिँ यहाँबाट पानीमा छिर्छ, यो बर्बाद हुन्छ। यो मेरो विजय भाइ चाहिँ एकदम राम्रो, एकदम दामी छ।
माथिबाट
ए माथि यस्तो यस्तो पो रहेछ।
क्या बवाल यार।
हामी जान।
ए आउँछ। भिडियो यहाँ भिडियो। सर सँगसँगै यार। हावा आयो। ल यो दिन्छु फेरि। चरालाई दिने हो यो। चरालाई दिने हो। लग्यो यार। Oh my God.
다 있는 거예요. 우리는 다 같이 이렇게 하는 거예요. 힌두, बुद्ध, 우리는 마음에서 이렇게 하는
गुड गुड। अब
मेरो चाहिँ एउटा भाइ एउटा
खिच्ने नि, यता राम्रो नआउँदो रहेछ नि त,
आउँदैन यताबाट।
तातोमा बस्ने रहेछ नि। कस्तो लाग्यो पानी जहाजको यात्रा तपाईँलाई?
जब तातो आउँछ
कस्तो अनुभव हो?
म यहाँ होइन, यहाँ म बस्दिनँ नि, मेरो मोजा कस्तो छ नि त अघि, त्यही भएर म मोजा चेन्ज गरेर
एउटै बस्नु जानु
जुत्ता खोलेर जाने हो।
माथि मजा आउँछ, म त्यस्तो जाडो हो त्योहरू माथि।
यहाँनिर ताङको
गाडी मान्छे झरिसक्यो, हाम्रो किन नझऱ्यो क्या?
पहिलोचोटि
अनि त्यहाँ तपाईँको अर्को के अरे
ल यहाँ म भिडियो बनाउँछु होइन, बनाउँछु है।
पाली पाली भन्ने क्या आज
यो अलिक सर्टकटबाट हो क्या,
अरू बेला यिनीहरूलाई पाली पाली भन्नु हुँदैन, अहिले भनिदेऊ न पाली पाली।
नभनौ लडी झऱ्यो भने तैँले गर्दा भन नि टेन्सन।
13 जना छ है।
होइन अघिकै चढेको ठाउँमा पो आयो क्या, अघिकै ठाउँमा पो आयो जस्तो छ त। झरी आमामामा लडाएको अन्त एउटा पानी जहाजमा कतिजना अट्छ? यो त हजारजना भन्दा फेरि। ल उदो, ल ठिक छ मै,
Welcome छ, welcome छ उदो।
ल है ल है ल है ठिक छ उदो, ल ठिक छ मै, जाउ जाउ जाउ। पानी जहाजको पनि खिचौँ न त।
ल हेर्नुहोस्, पानी जहाज अघिको हामी चढेको यही हो। झन्डै अब 400-500 र गाडीहरू 20-25वटा भन्दा धेरै नै अट्दो रहेछ। यति धेरै मान्छेहरू आइसक्नु भएको उदो घुम्नकै लागि भनेर।
साइकल मेरो रेडी भइसकेको छ उकालोमा जानलाई। हावा निकै चलिरहेछ आज, मोबाइल चाहिँ जस। ल साइकल रेडी भयो। ल ठिक छ ठिक छ, सबैजना जाउ जाउ जाउ, सबैजना बाटो लाग्यो। अब यस्तो ठाउँ छ, यस्तो ठाउँमा केटाहरू सबै अगाडि गइसक्यो, म पछाडि छु र पनि ठिकै छ। जाडो छ, चिसोमा दामी गरी गइरहेछ। अब जाने कहाँ हो फेरि थाहा छैन, उकालो कि ओह्रालो, उकालो कि ओह्रालो। ल कहाँ गयो?
ल साथीहरू कता गयो, तलतिर गयो कि माथितिर गयो? म त अलमल्ल परेँ त हौ। दाजुले यहाँ पर्खिराख्नु भएको रहेछ, दाजुसँगै फेरि भेट भयो। अब जाँदैछौँ फेरि हामी।
हिँडिसक्नु भएको छ चुइयाँ पारेर।
हुन त सानो अटो पनि पाइने रहेछ।
त्यसमा चाहिँ तर लाइसेन्स चाहिने भनेर हामीले त्यो गरेन, फेरि अलिक महँगो पनि। हामी फेरि उतैबाट योजना बनाएको थियौँ। आज एउटा हातमा पक्रिरहेछ, साइकलमा चढ्नु भयो फेरि फेरि। यता आउनु आउनु, चिलमा हो। खिचिरहेको छ केटाहरू, आज बिसाएको छ। दाजु दाजु सबैजना यहाँ रेस्ट गरिरहेको छ। उ त्यो डाँडामा पुग्ने हो।
सकेको छ हामी घुम्नेलाई। यहाँ पनि ठाउँ रहेछ, ठुलो ठुलो चराहरू पनि यहाँ छ चारैतिर, समुद्रको एरिया चारतिर। वाउ, बाटो देखाउ ओह्रालो। ल गयो गयो दाजु, आउनु आउनु। ल लाइन लाउनुहोस्। हामी चाहिँ एउटा ग्रुप बनाएर खिच्नु लागिरहेको छ फोटो। ल सबै जानु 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 जानु। घुम्नै लाग्यो नि त, फोटो माथिबाट खिच्ने हो नि त।
हामी चाहिँ साइकलमा एक फन्को घुमेर पनि फर्किसकेका छौँ। पानी जहाज फेरि अर्कोमा चढेर अब कोठातिर हामी जाने छौँ।
के छ विजय भाइ, ठिक छ?
ठिक छ, चरा आयो फेरि, चरा आएको बेला।
हामी चाहिँ फर्किँदैछौँ, अरू घुम्ने साथीहरू फेरि जाँदैछौँ अर्को पानी जहाजमा। वाउ, तर ठुलो पानी जहाज चाहिँ होइन, सानो। मान्छेहरू अब लगभग लगभग 150-200 जना अट्ने, गाडीहरू 50-60 कतिवटा अट्ने रहेछ। अब साइक्लिङमा घुम्दाखेरि त खासै भिडियो बनाउनलाई सकिनँ, अप्ठ्यारो भयो। यो पानी जहाजमा आएपछि चाहिँ यो सबैभन्दा धेरै फोटो खिच्ने, भिडियो बनाउने चाहिँ यो चरा, त्यसपछि समुद्रको यो छाल, पानी जहाजले बनाइराखेको छाल खिच्ने भयो। अनि भनेको अर्को आकाश भयो, यो समुद्र त छँदैछ, बबाल छ। वाउ। यता तल हेर्नुहोस्, आमामामा, पानीको छाल, पानी जहाजले गर्दाखेरि यत्रो छाल लगिराखेको छ। त्यो माथि माथि आकाशमा यो चराहरू के विधि रमाएको हौ, बाफ्रे बाफ्रे। अब भने चाहिँ पानी जहाज रोकिसकेको छ, सबै मान्छेहरू ओर्लिँदै हुनुहुन्छ र हामी पनि अब ओर्लिने हो। अब त्यसै क्रममा अब यहाँनिर त्यसले अन्तिम चरण छ चराहरूको लागि, सबैले भिडियो बनाउने फोटो खिच्ने छ। फेरि अब हामीले यता रोकिसकेको छौँ, सबै झरेर गइसक्यो। फेरि अर्को घुम्नको लागि रेडी भएर आइराखेको रहेछ पानी जहाज उता।
हामी चाहिँ यहाँ अर्कोमा छौँ, अर्कोमा आइसकेको छ भने अर्को फेरि जाँदैछ। त्यहाँभित्र गाडीहरू पनि बोकिरहेछ। त्यो तल्लो स्टेपमा चाहिँ गाडीहरू।
आजको हाम्रो भिडियो पनि यहीँसम्म रहेको छ। सम्पूर्ण साथीहरू घरतिर कोही जाँदै हुनुहुन्छ, यहाँ कोही बासिन्दाहरू र कोही साथीहरू हामी कोठातिर जाँदैछौँ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।